दर्शक महानुभाव नमस्कार, सूत्र न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। दर्शकबिन, समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देश यतिखेर निर्वाचनमय बनेको छ। अब 26 दिन मात्रै छन् निर्वाचन आउन। यसपालिको निर्वाचनमा अब कस्तो खाले सरकार बन्ला, युवा पुस्ता आउलान् कि अथवा पुरानै दलहरू हाबी होलान्, यसबारेमा तपाईको जानकारी राख्न सक्नुहुनेछ। र त्यसैगरी अन्य विविध घटनाक्रम छन्, राजनीतिक घटनाक्रम आजको समाचारमा हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले कुनै पनि प्रकारको हिंसा र उत्तेजनाको राजनीतिबाट देशलाई जोगाउने जिम्मा नेपाली कांग्रेसले लिने बताएका छन्। आगो लगाउने र उत्तेजनाको राजनीति जसले पनि गर्न सक्ने भन्दै थापाले देशलाई सम्हाल्ने शक्ति कांग्रेस मात्रै भएको बताएका छन्। कांग्रेस कास्कीमा भएको कार्यकर्ता भेटघाटमा बोल्दै सभापति गगन थापाले भदौ 24 गतेको जस्तो घटना हुन नदिने जिम्मा कांग्रेसले लिने बताएका छन्। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्ष जल्दैन भन्ने जिम्मा कांग्रेसले लिन्छ। आगो जसले पनि लगाउन सक्छ, निभाउन कांग्रेसले मात्रै सक्छ। उत्तेजना जसले पनि फैलाउन सक्छ, सम्हाल्न कांग्रेसले मात्रै चाहिन्छ। नेपाली कांग्रेसको चरित्रले हिंसा र उत्तेजनाको राजनीति गर्न नसक्ने भन्दै उनले देशलाई सम्हालेर अगाडि लैजान सक्ने शक्ति कांग्रेस मात्रै भएको दावी गरेका छन्। नेपाली कांग्रेसप्रति आम मतदाताको रिस र आवेग रहेको भन्दै त्यसलाई सुन्ने र सम्बोधन गर्ने गरी आफूहरू रूपान्तरण भएर आएको थापाले स्पष्ट पारे। भ्रष्टाचारको मुद्दा अहिले समाजमा सबैभन्दा बढी मुद्दा रहेको भन्दै सभापति गगन थापाले घर घरमा पुगेर कांग्रेसले देशलाई भ्रष्टाचारको आहलबाट मुक्त गर्न सक्ने विश्वास दिलाउन कार्यकर्तालाई आग्रह गरेका छन्। जसरी हिंसाको आहलबाट देशलाई कांग्रेसले बाहिर निकाल्यो, त्यसरी नै भ्रष्टाचारको आहलबाट बाहिर निकाल्छ भन्ने विश्वास दिलाउन चाहन्छौँ। कांग्रेस एक ढिक्का भएर चुनावमा जानुपर्ने भन्दै उनले विगतमा नेता तथा कार्यकर्ता कहाँ उभिए भन्ने कुराले अर्थ नराख्ने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसलाई दुःखका बेला साथ र मत दिएका प्रत्येक व्यक्तिका घरमा गएर उनीहरूका कुरा सुन्न र बदलिएको कांग्रेसले उनीहरूको गुनासो सम्बोधन गर्ने विश्वास दिलाउन पनि उनले निर्देशन दिएका छन्। हिजो मन दुखाएर जानुभएका साथीहरूलाई घर फर्काउनु पर्नेछ। दुःख गरेका साथीहरूलाई खोजी खोजी भेट्छौँ, आशीर्वाद लिन्छौँ। उहाँहरू कांग्रेस खोज्दै आउने होइन, हामी उहाँहरूलाई खोज्दै जानेछौँ। पछिल्लो समयमा कांग्रेस फुटेको नभई कांग्रेसमा केही विमति भए तापनि चुनावसम्म सबै ठिक हुने गगन कुमार थापाको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीले उनलाई काठमाडौँको चाल्नाखेलबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले दुर्गा प्रसाई पक्राउ परेको पुष्टि गरे पनि उनीमाथि लगाइएको अभियोगबारे भने खुलाउन चाहेनन्। तर यसअघि दिएको विवादास्पद अभिव्यक्ति सार्वजनिक अभिव्यक्तिसँग पक्राउ जोडिएको आशंका गरिएको छ। प्रसाई गत माघ 5 गते सार्वजनिक शान्ति विरुद्धको कसुरमा पोखराबाट पक्राउ परेर काठमाडौँ ल्याइएका थिए। भोलिपल्ट माघ 6 गते हाजिरी जमानीमा रिहा भएका उनी एक महिनामै फेरि प्रहरीको नियन्त्रणमा परेका छन्। दुर्गा प्रसाईले हालै नेपाली कांग्रेसको विशेष महाधिवेशनमा सभापति गगन थापा पक्षले निर्वाचन आयोगलाई रकम बुझाएर आधिकारिकता लिएको दावी गर्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति लिएर निर्वाचन आयोगले अनुसन्धानका लागि प्रहरलाई पत्रचार गरेको थियो। फेरि उनी धरोटीमा रिहा भए तापनि फेरि उनी पक्राउ परेका छन्। के कसुरमा पक्राउ परे भन्ने कुरा अहिलेसम्म सार्वजनिक भइसकेको अवस्था भने छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषण मात्र नभई काम गर्नेलाई जिताउन मतदातासँग आग्रह गरेका छन्। शुक्रबार सिराहा र धनुषा जोड्ने कमल पुलको अवलोकन गर्न पुगेका अध्यक्ष घिसिङले आफू काम गरेर आएको पात्र भएकाले भोट दिएर मात्रै मौका दिन आग्रह गरे। अध्यक्ष घिसिङले नयाँ राजनीतिक शक्तिका रूपमा उदाएका युवाहरू काम गर्न इच्छुक रहेको उनको दावी छ। पुराना राजनीतिक शक्तिहरूले कामभन्दा बढी भाषण गरे। जनताको हितका लागि काम गर्न युवा नेतृत्व आवश्यक छ। घिसिङले गुणस्तरीय शिक्षा, कृषि क्रान्ति, सिँचाइ, विद्युतीकरण जस्ता पूर्वाधारमा आफ्नो पार्टीले काम गर्ने दावी गर्दै देशको अर्थतन्त्र उकास्ने योजना आफूसँग मात्रै भएको बताएका छन्। साथै रासोपाले आफूहरूलाई धोका दिएको भन्दै त्यसमा उनले दुःख व्यक्त गरेका छन् भने त्यो धोका कहिले पनि नबिर्सने चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
निर्वाचनको मिति नजिकै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि दबाव बढाउँदै रासोपामाथिको प्रहारलाई तीव्र बनाइरहेका छन्। मौसमको कारण केही स्थानमा निर्वाचन हुन नसकी दुई चरणमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाइपछि ओली नराम्रोसँग चिडिएका छन्। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिलाई उनले गम्भीर षड्यन्त्र भन्दै सरकार निर्वाचनबाट भाग्न खोजेको आरोप लगाए भने संसद पुनर्स्थापनाका मुद्दालाई समेत जोडतोडले उठाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका कमजोरी र रासोपाका कमजोरी औल्याउँदै भाषण मार्फत आगो ओकल्ने काम गरिराखेका छन्। रासोपाका नेता तथा कार्यकर्ताहरूले ओलीलाई जेनजी हत्याराको आरोप लगाउँदै निरन्तर प्रहार गरेपछि ओलीले पनि प्रत्युत्तरमा जवाफी फायर खोलेका छन्। ओलीले सरकार र रासोपामाथि समेत दबाव बढाउने गरी अभिव्यक्ति दिन थालेका छन्। ओली सहित सिंगो एमालेलाई अहिले भदौ 23 गते जेनजीहरूको हत्या गरेको आरोपसहित तत्कालीन प्रधानमन्त्री रहेका ओलीमाथि कारवाही हुनुपर्ने मागसहित रासोपाका नेता तथा कार्यकर्ताहरूले सञ्जाल तताइरहेको देख्न सकिन्छ। निरन्तर रूपमा रासोपाका नेता कार्यकर्ताहरूले ओली र एमालेमाथि प्रहार केन्द्रित गरेपछि ओली र एमाले नेताहरूले समेत रासोपालाई देश जलाउनेहरू भनिरहेका छन् भने सरकार देश जलाउनेहरूले बनाएको आरोप लगाइरहेका छन्। केही दिन अगाडि ओलीले आफूसँग प्रतिस्पर्धामा उत्रिएका बालेन र रासोपालाई लक्षित गर्दै बतासे अन्डाले चल्ला नकार्ने अभिव्यक्ति दिएका थिए। ओलीले मात्रै होइन, एमाले नेता कार्यकर्ताहरू समेतले विभिन्न माध्यमबाट पछिल्लो समय रासोपाका समर्थकहरूलाई देश जलाउनेहरूले देश बनाउनेहरूमाथि आक्रमण गरेको बताइरहेका छन्। बुधबार नेकपा एमालेको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा समेत रहेका रामबहादुर थापा बादलले रासोपातर्फ इङ्गित गर्दै यस्तो आरोप समेत लगाए। सरकारले मौसमका कारण समयमा निर्वाचन हुन नसक्ने बताएपछि ओलीले देशभर एकै दिनमा निर्वाचन हुनुपर्ने भन्दै सरकारमाथि दबाव बढाएका छन् भने यस्तो अभिव्यक्तिलाई गम्भीर षड्यन्त्रको व्याख्या गरिराखेका छन्, जसले गर्दा समयमै निर्वाचन नभए देश थप दुर्घटनासम्म जान सक्ने उनले चेतावनी दिएका छन्। फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा एकै समयमा हुनुपर्ने उनको भनाइ छ र निर्वाचन आयोगले भने कसैले भान्न नसक्ने अभिव्यक्ति दिइरहेको छ। साथै यता भने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्तिपूर्ण निर्वाचनको वातावरण बनेको बताएका छन्। सुरुमा शान्ति सुरक्षाको विषयमा के कसो हुने भन्ने जिज्ञासा रहे तापनि अब त्यस्तो नरहेको भण्डारीको भनाइ छ। यो शताब्दीकै सुरक्षाको सन्दर्भमा पेचिलो छ भनेर निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै हामीले छलफल सुरु गरेका हौं, कामचलाउ प्रमुख आयुक्त भण्डारीले हामीलाई भने। भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। त्यसक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गतेको लागि निर्वाचन घोषणा गरे। यसकारण प्रारम्भमा सुरक्षाको विषयमा धेरैको चासो रहनु स्वाभाविक रहेको कामचलाउ प्रमुख आयुक्त भण्डारी बताउँछन्। विद्रोह पछिको सरकार हो, संविधान जीवित छ। पुरानो भइरहेको शक्ति र नयाँ आएका शक्तिहरूको बीचमा सन्तुलन वातावरण कायम भएन भने निर्वाचन शान्तिपूर्ण वातावरणमा हुँदैन। सुरक्षाका चुनौती पहिचान गरेर सरकारसँग पटक पटक छलफल गरिरहेको उनले जानकारी दिए। शान्ति सुरक्षाका सन्दर्भमा दलको नेता दलले छानेको उम्मेद्वारको विजय आउने गरेको कुरा पनि उनले स्मरण गरेका छन् भने यसपालिको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार लागिरहेको उनको भनाइ छ। कुनै पनि हालतमा सरकारले निष्पक्ष रूपमा निर्वाचन सकाउने दावी गरेका छन् र फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा निस्वार्थ हुने र कसैले पनि भान्न नसक्ने दिइराखेका छन्। त्यसकारणले पनि निर्वाचन स्वच्छ रूपमा हुने आकलन गर्न थालिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 मा बालेनको इन्ट्रीले ओलीको जमानत जफत हुने हो कि भन्ने यतिखेर चासोको विषय बनेको छ। दमकनगर रहेको झापाको निर्वाचन क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2048 साल यता 7 पटक चुनाव लडिसकेका छन्। तीमध्ये एक पटक बाहेक लगातार ओलीले जितेको त्यस क्षेत्र चुनावको बेला खासै चर्चा र चासो पर्दैन थियो। तर कारण बलियो संगठन र राजनीतिक प्रभावका कारण चुनावमा उनी चुनौतीविहीन अर्थात् सहजै जितको अवस्थामा थिए, जसले गर्दा उनको निर्वाचन क्षेत्रको देशभरिका निर्वाचन क्षेत्र मध्येको एक सिट भन्दा बढीको खबर बोक्दैन थियो। तर यसपटक झापा क्षेत्र नम्बर 5 देशभरिकै चर्चा र चासोको चुलीमा चुलिएको छ। चुनावी खबरको केन्द्रमा झापा मात्रै देखिएको छ। तर यसपटक भने झापामा कसले मार्ला बाजी भन्ने चासोको पनि उत्ति बनेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा त्यस क्षेत्रमा पूर्व प्रधानमन्त्री ओलीलाई टक्कर दिन युवा पुस्ता माझ चर्चित काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह पुग्दा चुनावी मैदान झन रोचक बनेको छ। ओलीका लागि चुनौती थपिएको छ। तर झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेनको उम्मेदवारी परेको एक कारणले मात्रै ओली सामु चुनौती तेर्सिएको होइन। खास गरी परिवर्तित नयाँ शक्तिहरू राजनीतिक परिस्थितिमा हुन लागेको प्रतिस्पर्धाले उनलाई चुनावी परीक्षामा उभ्याएको छ।